दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ पुरा समाचार। नवनियुक्त गृहमन्त्रीले दिए यस्तो आदेश, उच्च मनोबलका साथ काममा खटिन गृहमन्त्रीको निर्देशन। पश्चिम नवलपरासीमा 27 सरकारी कार्यालयसहित 68 भवनमा तोडफोड र आगजनी। आन्दोलनमा ज्यान गुमाएकाहरूलाई सामूहिक गरियो यसरी विदाई। मुख्यमन्त्री शाहद्वारा क्षतिग्रस्त संरचनाको अनुगमन। जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको शव यात्रासहित अन्त्येष्टि गरिँदै। कुलमान घिसिङ सहितका मन्त्रीहरू पनि पुगे। तस्बिरमा जेनजी आन्दोलनका मृतक भएका सामूहिक शवयात्रा। राष्ट्रिय सभाका अध्यक्ष दाहाल प्रधानमन्त्री कार्कीसँग भेटवार्ता। साम्पाङले निरन्तर घोचपेच गरेपछि बालेनले जवाब दिए, you are my true love. Gen Z आन्दोलनमा तोडफोड र घाइते भएकाहरूको उपचार राम्रोसँग गर्नुपर्नेमा जोड। साम्पाङप्रति बालेनको प्रेम, मलाई जति गाली गरे पनि तिमीलाई माया गर्न छोड्दिन। माओवादी नेता अग्नि सापकोटाले भने, जेनजीको आन्दोलनमा गणतन्त्र विरोधी घुसेर ध्वंसात्मक कार्य गरे, हाकिम बन्ने त्यो लिगलिगे दौड, अहिले मन्त्री र कर्मचारी। यस बस्नेत भन्छन्, जेनजीको नाममा अपराध गर्ने विरुद्ध डिजी फोर्स सक्रिय। प्रधानमन्त्री र राष्ट्रिय सभा अध्यक्षबीच भेटवार्ता, के के भयो त कुराकानी। हवामा भारी वर्षाले जनजीवन प्रभावित, धेरै ठाउँ डुबानमा परे। खण्डहरमा पार्टी कार्यालय प्रचण्डले गरे अनुगमन। धरानमा आगजनी र तोडफोड गर्ने विरुद्ध पूर्व मेयरले दिए उजुरी। गतेको ओली प्रधानमन्त्रीको बैठकमा के भएको थियो त? उच्च मनोबलका साथ काम गर्न ट्राफिक प्रहरीलाई गृहमन्त्री अर्यालको निर्देशन। तिलगंगा पुगेर प्रधानमन्त्रीले मागिन् रोहितको सहयोग, रोहितद्वारा मन्त्री बन्न अस्वीकार। पुरीमा नै उपचाररत छन् शेरबहादुर देउवा, फर्किने मितिको टुङ्गो छैन। सेनाले देउवा दम्पतिलाई यसरी गरेको थियो उद्धार। शिवपुरीमा हुँदैछ उपचार। प्रदर्शन हेर्न जाँदा घुँडामा गोली लागेको लक्ष्मण दीपकर, लुटपाट गरेको 2 लाख नगद र सुनचाँदीका गरगहना फिर्ता। र तिलगंगा पुगेर प्रधानमन्त्री कार्कीले भेटिन् डाक्टर रोहितलाई। टिचिङ अस्पतालबाट प्रारम्भ भयो शव यात्रा। जेनजी प्रदर्शनका शहीदहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली। रामकृष्ण ढकालको संयमनमा जेनजी आन्दोलनका घाइतेलाई उपचार खर्च सहयोग। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री सुशीला कार्कीले तिलगंगा अस्पतालमा पुगेर डाक्टर रोहितलाई भेटेकी छन्। मंगलबार बिहान प्रधानमन्त्री कार्की तिलगंगा अस्पतालमा पुगेकी थिइन्। प्रधानमन्त्री कार्कीले मन्त्रीमण्डल विस्तारको तयारी गरिरहेको बेला डाक्टर रोहितलाई भेटेकी छन्। अहिले 4 सदस्यको मन्त्रीमण्डल बनिसकेको छ। कार्की नेतृत्वको सरकारले 11 सदस्यीय मन्त्री परिषद बनाउने तयारी गरेको जानकारी आएको छ। त्यस्तै भदौ 24 गते यता प्रमुख तीन दलका शीर्ष नेताहरूको अवस्थाबारे धेरैको चासो रह्यो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दम्पतिलाई 24 गते अपराह्न निवासमै गम्भीर घाइते हुने गरी आक्रमण गरिएको थियो। त्यो घटनाबारे सामाजिक सञ्जालमा केही भिडियो फुटेज देखिए पनि उनीहरू घाइते भएको जानकारी आएको छ। त्यसपछि काङ्ग्रेसले औपचारिक रूपमा देउवा कहाँ छन् भनेर जानकारी दिएको छैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भदौ 24 गते अपराह्न सिंहदरबारमा सर्वदलीय बैठक डाकेका थिए। बैठक सुरु नहुँदै सिंहदरबारमा आगजनी हुन थालेपछि उनी नेपाली सेनाको सुरक्षामा पुगेका थिए। नयाँ सरकार गठन भई आन्दोलन साम्य हुन थालेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मंगलबार पार्टी कार्यालय आलोकनगरका लागि कोटेश्वर स्थित पेरिस डाँडामा पुगेका छन्। जेनजी आन्दोलनको क्रममा भएको आगलागीबाट ध्वस्त भएको पार्टी कार्यालय निरीक्षणका लागि उनी पार्टी कार्यालयमा गएका हुन्। भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलन पछाडि प्रचण्ड नेपाली सेनाको सुरक्षाको घेरामा थिए। प्रचण्डको खुमालटार स्थित निवास पनि आक्रमणकारीले ध्वस्त बनाएका छन्। उनी अहिले कहाँ बसेका छन् भनेर पार्टीका नेताहरूले बताउन चाहँदैनन्। भदौ 23 गते नरसंहार पछि निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक रूपमा एकपटक देखिए। सोही साँझ बसेको मन्त्री परिषद बैठकपछि उनी अहिलेसम्म सार्वजनिक भएका छैनन्। 24 गते राजीनामा दिएका उनी बालुटारबाटै सैनिक हेलिकप्टर चढेर ब्यारेकको शरणमा पुगेका थिए। त्यसपछि बाल बालिकाको नाममा एउटा वक्तव्य निकाले। उनले पछिल्लो राजनीतिक घटनाक्रमबारे औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। यसबीच नयाँ सरकार गठन भइसकेको छ। भदौ 23 र 24 गतेको घटनामा कम्तीमा 72 जनाको मृत्यु भएको छ भने संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार, पालिका भवन, देशभरका प्रहरी चौकी, व्यावसायिक प्रतिष्ठान, सवारी साधन गरी अर्बौं रुपियाँ जलेर खरानी भएको छ। यी सबै घटनाको दोषी ओली रहेको दाबीसहित पूर्व सांसद तथा काङ्ग्रेस नेता अभिषेक प्रताप शाहले कर्तव्य ज्यान मुद्दाको जाहेरी दिएका छन्। एमाले नेताहरूका अनुसार ओली शिवपुरी स्थित सैनिक ब्यारेकमा बसेका छन्। यसैगरी ओली सत्तामा रहँदा प्रमुख सहयात्री रहेको दल नेपाली काङ्ग्रेसका सभापति देउवा र पत्नी आरजु राणा छाउनी स्थित नेपाली सेनाको अस्पतालमा उपचार गराइरहेका छन्। उनी।
अझै केही दिन अस्पतालमा रहने सैनिक स्रोतले बताएको छ। प्रदर्शनकारीले देउवाको बुढानीलकण्ठ स्थित निवासमा आक्रमण गरेर घाइते बनाएका थिए। निवर्तमान परराष्ट्र मन्त्री समेत रहेकी आजुराणामाथि पनि आक्रमण भएको थियो। देउवा दम्पतिले अस्पतालबाट डिस्चार्ज भएपछि पनि केही समय आराम गर्नुपर्ने अवस्था रहेको काङ्ग्रेस नेताहरूले बताएका छन्। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले उच्च मनोबलका साथ काममा खटिन ट्राफिक प्रहरीलाई आग्रह गरेका छन्। मंगलबार युवाहरूको आन्दोलनको क्रममा तोडफोड र आगजनी भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको निरीक्षण गर्दै गृहमन्त्री अर्यालले उच्च मनोबलका साथ आफ्नो काममा खटिन आग्रह गरेका हुन्। गृहमन्त्री अर्याललाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी दानबहादुर कार्की, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसएसपी नवराज अधिकारी लगायतले ट्राफिक प्रहरी कार्यालयको अवस्थाका बारेमा जानकारी गराएका थिए। गृहमन्त्री अर्यालले अहिलेको भवनबाटै सेवा सुरु गर्न निर्देशन दिँदै सरकारको तर्फबाट पूर्ण रूपमा सहयोग हुने प्रतिबद्धता जनाए। शान्ति, सुरक्षा, सुशासन लगायतका कुरामा सरकार गम्भीर भएर अगाडि बढ्ने उनले उल्लेख गरेका छन्। उनले अब छिट्टै सबै कुरा लयमा फर्किने विश्वास व्यक्त गरे। अहिलेको सरकारले कसैमाथि पनि पक्षपात नगर्ने र निष्पक्ष रूपमा निर्वाचन गर्ने उनको भनाइ रहेको थियो। जेनजी आन्दोलनको क्रममा काठमाडौँ उपत्यकाको ट्राफिक प्रहरी कार्यालय जलेर ध्वस्त भएको छ भने कार्यालय परिसरमा रहेका सवारी साधन पनि जलेर ध्वस्त भएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले वरिष्ठ नेत्र चिकित्सक सन्दुक रुइतसँग भेटवार्ता गरेकी छन्। आज तिलगंगा आँखा प्रतिष्ठानमा पुगेर प्रधानमन्त्री कार्कीले रुइतसँग आफ्नो नेतृत्वको सरकारमा सहभागी हुन छलफल गरेकी छन्। छलफलपछि डाक्टर रुइतले आफूले अस्पतालको काम बिमारीलाई छान्न नसक्ने बताएका छन्। प्रधानमन्त्री कार्कीले विशेष परिस्थितिमा आफूले सरकारको नेतृत्व गर्नु परेको सहयोग गर्न डाक्टर रुइतसँग आग्रह गरे पनि उनले अस्वीकार गरेका हुन्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मन्त्री बन्ने चर्चा चलेपछि रुइतले भने आफू चिकित्सकीय पेसा मार्फत नागरिकको सेवामा तल्लीन हुने बताउँदै आएका छन्। गत 23 गते मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति र बेहोराले मुलुकमा उत्पन्न संकटलाई थप जटिल बनाएको भन्दै चौतर्फी आलोचना भइराखेको छ। मन्त्री परिषद बैठकमा सहभागी मन्त्रीले पनि ओलीको हठ र सूचनाको कमीले ठूलो दुर्घटना निम्तिएको बताएका छन्। तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेलले मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीको प्रस्तुति र हाउभाउले राज्यसँग कुनै पनि सूचना नभए जस्तो अनुभूति आफूलाई भएको खुलासा गरेका छन्। बैठकमा प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकसँग कुनै ठोस सूचना नभएको जस्तो देखियो। सूचनाको अभावले हुन सक्छ। मुलुकमा गम्भीर दुर्घटना भइरहँदा पनि प्रधानमन्त्रीको व्यवहारमा कुनै संवेदनशीलता देखिएको थिएन। पौडेलले भने 23 गतेको मन्त्री परिषद बैठकमा जेनजी आन्दोलन त्यसबाट हुन सक्ने हिंसात्मक घटना बारेमा प्रधानमन्त्रीमा कुनै अनुमान नै थिएन। बरु प्रधानमन्त्री ओलीले घटनालाई सामान्यीकरण गर्ने प्रयास मात्रै गरेका थिए। प्रधानमन्त्रीको हाउभाउ र भनाइ सुन्दा लाग्थ्यो राज्यसँग कुनै सूचना नै छैन। प्रहरी प्रशासन विशेष प्रहरी सेनाले कुनै पनि सूचना नदिएको जस्तो व्यवहार थियो। यदि सूचना प्राप्त भएको भए आफ्नो सत्ता जोगाउन वा लम्ब्याउन केही न केही कदम चाल्थे होला भन्ने मलाई लाग्छ। पौडेलले भने 19 जनाको ज्यान गइसकेको घटनाप्रति समेत कुनै संवेदनशीलता नदेखिएको र प्रधानमन्त्रीको अभिव्यक्तिमा दम्ब र घमण्ड झल्किएको बैठकमा सहभागी मन्त्रीहरूले बताएका छन्। 19 जनाको ज्यान गइसकेपछि मन्त्री परिषद बैठकमा जुन खालको संवेदनशीलता देखिनु पर्ने हो त्यो देखिएन, बरु प्रधानमन्त्रीमा थप दम्ब र घमण्ड थियो, अर्का एक मन्त्रीले बताएका छन्। उनको यो भनाइले घटनामा गम्भीर रूपमा लिनुको साटो राजनीतिक प्रतिशोध र षड्यन्त्रको कोणबाट मात्रै घटनालाई विश्लेषण गर्ने काम भयो। पौडेलको अनुसार प्रधानमन्त्रीले आन्दोलन र हिंसालाई घटनालाई आफू विरुद्ध लक्षित षड्यन्त्रको रूपमा लिएको र आफ्नो लोकप्रियता खस्किएको वा जनताको असन्तुष्टि बढेको कुरालाई स्वीकार गर्न तयार नभएको देखिएको उनले बताएका छन्। उनले पनि प्रधानमन्त्रीलाई यो घटना सामान्य लागेको थियो, आफ्नो लोकप्रियता खस्किएको वा जनताको असन्तुष्टि बढेको कुरा उनमा कुनै महसुस नै थिएन। ओलीको भनाइले घटनाप्रति उदासीनता र वास्तविकताबाट टाढा रहेको मनोवृत्ति देखाउँथ्यो उनले बताएका छन्। मन्त्री परिषद बैठकमा सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको विषयमा लामो वाद विवाद चलेको थियो। त्यस दिन तत्कालीन मन्त्री पौडेलसँग करिब 30 मिनट सवाल जवाब भएको थियो। पौडेलले सामाजिक सञ्जाल बन्द गर्नु निर्णयप्रति गल्ती महसुस गरेको तत्काल खोल्ने निर्णय भएको भए घटनाको अर्को मोड लिन सक्थ्यो भन्ने आफूले लागेको उनले बताउँछन्। तर प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल बन्द र निरन्तरता दिने पक्षमा जिद्दी लिएका थिए। पौडेलले भने मैले करिब 30 मिनट सामाजिक सञ्जाल बन्द गर्ने कि खोल्ने भन्ने विषयमा डिबेट गरेँ। बन्द नै गर्ने हो भने नागरिकलाई बुझाएर गर्नुपर्छ। नागरिक यति अव्यस्त छन् कि उनीहरूले सबैभन्दा बढी समय सामाजिक सञ्जालमा बिताउँछन्। आन्दोलन र राजनीतिक प्रति चासो नभएका मानिसहरू पनि सामाजिक सञ्जाल बन्द भएकोमा आक्रोशित रहेका छन्। पौडेलले सामाजिक सञ्जाल पूर्ण रूपमा बन्द नहुने र भिपिएनको प्रयोगबाट चलिरहेको बन्दको औचित्य नरहेको तर्क पनि गरेका थिए। जुन पूर्ण रूपमा बन्द हुँदैन त्यसमा किन लागिरहने, आजै नखोल्ने हो भने यो आन्दोलन थेक्न सकिँदैन। तर प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल एक्सले पठाएको पत्रलाई उद्धृत गर्दै भने एउटा विदेशी व्यापारी कम्पनीले तिम्रो देशमा भ्रष्टाचार छ, सुशासन छैन, पारदर्शिता छैन भन्दै दर्ता गर्न इन्कार गर्ने, म जिउँदो हुँदासम्म यो सम्भव छैन। हाम्रो स्वाभिमानमाथि आँच आउन दिन्न, हाम्रो नीति नियम विपरीत व्यापार गर्न खोज्ने को हो भनेर उनले भनेका थिए।
उता राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा अध्यक्ष दाहालले प्रधानमन्त्री कार्कीलाई बधाई तथा शुभकामना दिएको उनको सचिवालयले जनाएको छ। भेटमा देशको विकसित घटनाक्रम र समसामयिक राजनीतिक अवस्थाका विषयमा उनीहरूले कुराकानी गरेका थिए। सो अवसरमा अध्यक्ष दाहालले राष्ट्रिय सभाको काम कारबाही अवस्था र बानेश्वर स्थित संघीय संसद भवन तथा सिंहदरबार स्थित संघीय संसद सचिवालयमा भएको क्षतिको बारेमा जानकारी गराएका थिए। भेटमा प्रधानमन्त्री कार्कीले देशलाई शान्ति र स्थिरतातर्फ लैजान राष्ट्रिय सभाको महत्त्वपूर्ण भूमिका हुने उल्लेख गर्दै वर्तमान राष्ट्रिय सङ्कटलाई सोही निकास दिने कार्यमा सबैको सहकार्य रहनुपर्ने, अगाडि बढ्नुपर्ने आग्रह गरेकी थिइन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता महेश बस्नेतले जेनजीको नाममा अपराध गर्नेमाथि कारबाही सुरु गरिएको बताएका छन्। चोरी, लुटपाट र आगजनी गर्ने, सार्वजनिक सम्पत्ति नष्ट गर्ने र प्रहरीमाथि आक्रमण गर्ने व्यक्तिहरू विरुद्ध digital generation force DG force गठन गरेर कारबाही सुरु गरिएको बताएका छन्। जेनजीको नाममा हत्या, चोरी, लुटपाट र आगजनी गर्ने, सार्वजनिक सम्पत्ति नष्ट गर्ने र प्रहरीमाथि आक्रमण गर्ने व्यक्तिहरू विरुद्ध डीजी फोर्स गठन गरी कारबाही सुरु गरिएको छ। उनले सामाजिक सञ्जालमा कारबाही गर्दै गरेको भिडियो सेयर गर्दै लेखेका छन्। सबै नागरिक, विशेष गरी साक्षी र सम्बन्धित पक्षहरूले प्रहरीलाई आवश्यक फोटो, भिडियो तथा सूचना उपलब्ध गराई सहयोग गर्न अनुरोध गरेका छन्। भदौ 24 र 25 गते भएको जेनजी आन्दोलनको क्रममा देशको ठूला पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले गठजोडमा बनेको केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो। ओली नेतृत्वको सरकारले प्रदर्शनको पहिलो दिन सोमबार गरेको बर्बर दमनका कारणले मंगलबार देशको सम्पूर्ण सुरक्षा संयन्त्रले थेग्न नसक्ने गरी अराजक प्रदर्शन भयो। छानी छानी नेताका घर जलाउन थालेपछि मौजुदा प्रमुख दलका नेताहरू भागेर सेनाको शरणमा पुगेका थिए। तीमध्ये अधिकांश नेता अहिलेसम्म पनि विभिन्न सैनिक अखडामा आश्रयमै बसेका छन्। सरकार ढलेको, मौजुदा दल दुला पसेको र सडक राज हाबी भइरहेको बेला देशमा राजनीतिक शून्यता चिर्न राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व न्यायाधीश सुशीला कार्कीलाई गत शुक्रबार बेलुका प्रधानमन्त्रीमा नियुक्त गरेका छन्। प्रधानमन्त्री नियुक्त भएको तेस्रो दिन अर्थात् सोमबार कार्कीलाई सघाउन मन्त्रीमण्डलमा नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक कुलमान घिसिङ विभागीय मन्त्री नियुक्त भए। घिसिङले यतिखेर ऊर्जा, जलस्रोत, सिँचाइ सहित भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी लिएका छन्। मन्त्रीको रूपमा आएका घिसिङले ऊर्जा मन्त्रालय अन्तर्गतको विद्युत प्राधिकरणमा दुई कार्यकाल प्रबन्ध निर्देशक भएको व्यक्ति हुन्। तर घिसिङले आफ्नो कार्यकाल पूरा गर्न भने पाएनन्। त्यसका कारणले केपी शर्मा ओली सरकार र तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको आर्थिक तथा राजनीतिक स्वार्थ, त्यसैले कार्यकाल नसकिँदै घिसिङलाई काङ्ग्रेस एमाले गठबन्धन सरकारले हटाइदिएको थियो। घिसिङलाई ओली निकट हितेन्द्रदेव शाक्यले विस्थापन गरेका थिए। व्यापारी ओली उनका विभागीय मन्त्री खड्का र शाक्यकै इच्छा बमोजिम हाल सत्ताच्युत ओली सरकारले गत चैत्र 10 गते विवादात्मक निर्णय भयो। उक्त दिन बसेको मन्त्री परिषद बैठक मार्फत ओलीले घिसिङलाई प्राधिकरणबाट हटाउने निर्णय गरेका थिए। शाक्यलाई नियुक्त गर्ने निर्णय पनि सोही दिन भएको थियो। शाक्य जस्तै प्राधिकरणमा फर्किएर तब कुलमान विरुद्ध उनी चुरीफुरी ओलीको इगोलाई छिन्ने खालको थियो। कुलमानले प्राधिकरणलाई नाफामा फर्काएका थिए। कम्पनीको बसतलमा बाँकी उठितलाई पनि आम्दानीमै गणना गर्ने गरिन्छ। कुलमानले पनि उठ्न बाँकी 22 अर्ब रुपैयाँभन्दा बढी महसुल जोड्न बिर्सेका थिएनन्। तर शाक्यले उठ्दै नउठेको बक्यौदा हिसाब देखाउँदै प्राधिकरण नाफामा रहेको भनी कुलमानले प्रचार गरेको भन्न थाले। उनको यो तर्क एमाले अध्यक्ष केपी ओली र उनका कार्यकर्ताले जस्तो रहेको थियो। शाक्यले यतिसम्म कि प्राधिकरण घाटामै रहेको र सञ्चालन गर्ने ऋण नै उठाउन हालतमा पुगेको समेत बताएका थिए। तर अहिले उनैका माथि काम गर्ने मन्त्री बनेर घिसिङ पुगेपछि अहिले अप्ठ्यारो परेको छ। अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने उद्देश्य बोकेर काठमाडौँ आए पनि रित्तो हात फर्किएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ धुरुधुरु रहेको भिडियो यति बेला भाइरल भएको छ। भिडियोमा उनले जेनजी आन्दोलनको क्रममा केही नेता बाहिर ननिस्किएको बेला आफू बाहिर निस्केको तर आफूलाई पदको लोभ गर्यो भन्ने आरोप लगाएको भन्दै भावुक बनेका हुन्। भिडियो युवाले चाहेको मेयरलाई नपत्याएको उनको गुनासो छ। अब नेपाल विदेशीको कब्जामा जाने साम्पाङले चिन्ता पनि व्यक्त गरे। यही भदौ 22 र 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनका कारणले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि सरकारको नेतृत्वविहीन बन्न पुगेको थियो। त्यसपछि उनी काठमाडौँमा अन्तरिम सरकार गठनको लागि प्रधानमन्त्री पदको अपेक्षा राखेर आएका थिए, तर उनको अपेक्षा पूरा हुन सकेन। काठमाडौँ आएकै दिन युवाहरूको समर्थन आफूलाई भएको बताउँदै उनी जङ्गी अड्डामा पुगेका थिए, तर पत्याइएनन्। जेनजी पुस्ता र जेनजीको समर्थन रहेको काठमाडौँ मेयर बालेन शाहले समेत हर्क साम्पाङले नकार्दै प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री अगाडि सारे। त्यसपछि क्रोधित बनेका हर्क साम्पाङले जङ्गी अड्डामा आफ्ना समर्थक अगाडि सारे। त्यसै कारणले पछि भन्नुपर्छ, प्रधानमन्त्रीको नियुक्ति केही धकेलियो, तर काठमाडौँ र जेनजी पुस्ताले पत्याएनन्। अहिलेसम्म साम्पाङ पपुलिस्ट मेयरको रूपमा मात्रै हेरे, केहीले खुलेर समर्थन गरे पनि नगरेको पनि होइनन्, तर आवाज पर्याप्त भएन। काठमाडौँ रहँदा उनले सामाजिक सञ्जालमा सशक्त हतियार बनाए। मिनेट मिनेटमा पोस्ट सार्वजनिक गर्नुका साथै हजारौं कल आइरहेको भिडियो पनि सार्वजनिक गरे, तर उनको केही लागेन। अन्ततः प्रधानमन्त्री सुशीला कार्की आइन्। त्यसपछि मेयर बालेनलाई टार्गेट बनाएको, उनलाई खानेपानी र श्रम तथा रोजगार दुईवटा मन्त्रालयको जिम्मेवारी आएको उनले नै दावी गरेका छन्, तर उनले स्वीकार गरेनन्। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले धरानका मेयर हर्क साम्पाङलाई एकतर्फी नै भए पनि माया गरिरहने बताएका छन्। मंगलबार सामाजिक सञ्जालमा प्रेम पत्र लेख्दै बालेनले एकतर्फी भए पनि माया गर्न नछाडेको बताएका हुन्। उनले लेखेका छन्, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन। एकतर्फी नै सही, तर मेरो माया साँचो हो। You are my true love. खासमा हर्कले केही समय यता बालेनलाई खासै राम्रो मानेका छैनन्। जेनजी आन्दोलनले देशलाई सरकारविहीन बनाएपछि आफू प्रधानमन्त्री बन्न खोजेको हर्क साम्पाङले बालेनले सपोर्ट नगरेपछि कुँडिएका हुन्। यस क्रममा उनले फेसबुकमा लगातार बालेन लक्षित स्ट्याटस लेखिरहेका छन्। को हो त्यो भित्र बसेर खेल्ने र बरु बाहिर आएर भिन्न रेडी बन, हिजो सिंहदरबार आगो लगाइदिन्छु जलाइदिन्छु भन्ने साँच्चै जलाइदिने, अनि अहिले गृहमन्त्री बीचमा कुनै सम्बन्ध छ कि संयोग मात्र हो, रुरुरु जस्ता स्ट्याटसहरू लेखेका छन्। त्यसैको प्रत्युत्तरमा बालेनले उक्त जवाफ दिएका छन्।